राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले संविधान अनुसार बन्न बाँकी कानुनहरूको उपसमिति बनाएर अध्ययन गर्ने निर्णय गरेको छ। समितिको मंगलबार बसेको बैठकले बन्न बाँकी कानुनहरूको अध्ययन गर्नका लागि डाक्टर बेदुरामको 5 सदस्यीय उपसमिति पनि गठन गरेको छ। उपसमितिका सदस्यहरूमा सांसदहरू गंगा कुमारी बेलबासे, गोपाल भट्टराई, विष्णुदेवी पुडासैनी र मृगेन्द्र कुमार सिंह यादव रहेका छन्। उपसमितिलाई एक महिनाको समय दिइएको छ।
कुन मन्त्रालयले कतिवटा विधेयकहरू ल्याउनु भयो र अब ल्याउन कति बाँकी छ भन्ने कुरालाई अध्ययन गर्नुको निम्ति आजको बैठकले हामीले एउटा उपसमिति बनाएका छौँ। उपसमितिको समय अवधि एक महिना राखिएको छ। त्यो मिति आजैबाट सुरुवात भएको छ र यसको संयोजकमा मान्य डाक्टर बेदुराम भुसाल हुनुहुन्छ र अरू दलीय आधारमा हामीले एक एकजना प्रतिनिधि राखेका छौँ। 5 जनाको समिति बनेको छ। यसले एक महिना पुगेपछि एउटा प्रतिवेदन उपसमितिले समितिमा बुझाउनेछ। बुझाइसकेपछि हामी सम्बन्धित मन्त्रालयकोले बनाउन बाँकी ऐनहरूको बारेमा चाहिँ मान्य मन्त्रीज्यूहरूसँग हामी छलफल गर्छौँ।
यसअघि पनि समितिले अध्ययन गरेर संघीयता कार्यान्वयनका लागि 40वटा कानुन अत्यावश्यक भएको औँल्याएको थियो। सभापति दाहालका अनुसार ती 40 कानुनमध्ये कति निर्माण भए, अब कस्ता कानुन तत्काल आवश्यक भएका छन् लगायत विषयमा उपसमितिले अध्ययन गर्नेछ।